जेनजी आन्दोलनपछि नेपाली कांग्रेसभित्र नेतृत्व परिवर्तनको विषय निकै चर्को रूपमा उठ्यो, जसका कारण विधानत तेस्रो पटक सभापतिमा उठ्न नपाउने शेरबहादुर देउवाले पार्टीका उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदै आफू श्रीमती आरजू राणासहित थप उपचारका लागि सिंगापुर हानिए। तर कार्यवाहक सभापति खड्कालाई पार्टीभित्रको विवादलाई सुल्झाउन सहज छैन। कांग्रेसभित्र महाधिवेशनको मिति र प्रक्रियाको विषयलाई लिएर मतभेद चुलिएको छ। केन्द्रीय कार्यसमिति स्थगित गरेर महाधिवेशनको मिति र प्रक्रियामा सहमति जुटाउन नेताहरूबीच प्रयास जारी रहे पनि खासै प्रगति हुन सकेको छैन। महाधिवेशनको विषयलाई लिएर कांग्रेसमा तीन फरक धार देखिएको छ। कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा मङ्सिरमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशन भए पनि गर्नुपर्ने दबाब दिइरहेका छन्। अर्को संस्थापन पक्ष मङ्सिरमा विशेष वा नियमित कुनै पनि महाधिवेशन गर्न नसक्ने स्पष्ट पार्दै आएको छ भने कांग्रेस इतर पक्षका नेता शेखर कोइराला मङ्सिरमा नियमित महाधिवेशन नै गर्नुपर्ने र त्यसका लागि कार्यसमिति बैठकमा महामन्त्रीले कार्यतालिका ल्याउनुपर्ने पक्षमा छ। यस्तोमा कार्यवाहक सभापति खड्काले चालु केन्द्रीय कार्यसमितिको बैठकले विशेष महाधिवेशनको प्रस्तावको समयसीमाभित्रै नियमित महाधिवेशनलाई अघि बढाउने गरी निर्णय लिने बताएका छन्।
हामी नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको चालु बैठकबाट नेपाली कांग्रेसको नियमित पार्टीको विधान अनुसारको अधिवेशनको निर्णय, मुलुकको यो सबै परिदृश्यमा देखिएका सबै राजनीतिक घटनाक्रमहरू हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारी, सबै दलहरूसँग हामीले मिलेर जाने हाम्रो विगत जस्तै प्रतिबद्धता, संविधान रक्षाको प्रतिबद्धता र हामीले लिनुपर्ने तमाम जिम्मेवारीपूर्वकका निर्णयहरू हामी एकताबद्ध भएर केन्द्रीय समितिको बैठकबाट सम्पन्न गर्नेछौँ।
यहीबीच महामन्त्री द्वयको समूहले विशेष महाधिवेशनका लागि प्रतिनिधिको हस्ताक्षर जुटाएको छ। विशेष महाधिवेशन कि नियमित महाधिवेशनको निर्णय केन्द्रीय कार्यसमिति बैठकले गर्नेछ। 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरे केन्द्रीय कार्यसमितिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने वैधानिक व्यवस्था छ। बहुमत प्रतिनिधिले हस्ताक्षरसहित विशेष महाधिवेशनको माग गरेकाले महाधिवेशनको मिति तोक्नुपर्ने दबाव छ। विशेष महाधिवेशनका लागि इतर समूहले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर जुटाइसकेको दावी छ, तर अहिलेसम्म महाधिवेशन कार्यतालिका आउन सकेको छैन। त्यसो त कांग्रेसमा सबैभन्दा जटिल काम क्रियाशील सदस्यताको विवाद हो। अहिलेसम्म सदस्यता नवीकरण, नयाँ सदस्यता वितरण र विवाद समाधान हुन सकेको छैन। यही कारणलाई देखाएर संस्थापन पक्षले महाधिवेशन वैशाखमा धकेल्ने प्रयास गरिरहेको इतर पक्षका नेताहरूको भनाइ छ। कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने केन्द्रीय कार्यसमिति एक ढिक्का भएर सर्वसम्मत निर्णय लिने बताएका छन्।
यो पक्ष विपक्षमा विभाजित हुने समय नै होइन। सङ्कटको बेलामा त अरू कुरा हामी चाहिँ छलफल गरौँला, बहस गरौँला, हामीमा भएका कमी कमजोरी चाहिँ हटाउला, तर अहिले हामी सब एक हुने हो। यो चाहिँ हामीले मानसिक रूपमा कुनै पनि हिसाबले विभाजित भएर पक्ष र विपक्षमा विभाजित भएर जाने बेलै होइन भन्ने कुरा सम्पूर्ण काङ्ग्रेसजनले पनि बुझ्नुपर्छ र पार्टी नेतृत्व जिम्मा लिएर बसेका साथीहरूले त झन् ज्यादा बुझ्नुपर्छ।
यसैबीच विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिहरूले कार्यसमितिको म्याद थप्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। कार्तिक 1 गते स्थगित भएको कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक 13 गतेदेखि पुनः सुरु हुँदैछ। कांग्रेसको संस्थापन पक्ष विधि, प्रक्रिया र पार्टी विधान देखाएर केन्द्रीय कार्यसमितिको म्याद थप्ने पक्षमा उभिएको छ। यद्यपि महामन्त्री द्वयले भने कार्यसमितिको म्याद थप्ने प्रस्ताव नराख्ने उनीहरूले स्पष्ट पारेका छन्। 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिको 4 वर्षे म्याद आगामी मङ्सिरमा सकिँदैछ। विधानमा 1 वर्ष म्याद थप्न पाउने व्यवस्था छ। संस्थापन पक्ष सोही व्यवस्थामा टेकेर म्याद थप्ने पक्षमा लागेको भन्दै विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका प्रतिनिधिहरू मङ्सिरमै महाधिवेशन हुनुपर्ने अडानमा छन्। संस्थापन पक्ष भने मङ्सिरमा महाधिवेशन सम्भव नहुने र आगामी वैशाखसम्म धकेलिन सक्ने बताइरहेको छ।